यदि तपाईहरू एक्सन स्टार विराज भट्ट र उनका छोरा समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरूको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्र बाह्र गाउँ फेरि पुनः प्रदर्शनमा आउने भएको छ। नेपालगञ्ज लगायत विभिन्न ठाउँमा चलचित्र बाह्र गाउँ पुनः प्रदर्शनमा आउने भएको छ। के थाहा भविष्यमा यो चलचित्र नेपालभरि नै रिलिज हुन पनि सक्छ। किन भन्दा कति दर्शकहरूले चलचित्रलाई हेर्न पाएका छैनन्। खासमा यस्तो किन भएको छ त? दर्शकहरूले चलचित्र बाह्र गाउँलाई किन हेर्न पाएका थिएनन् त सुरुदेखि नै? खासमा यस्तो किन भएको छ त? दर्शकहरूले चलचित्र बाह्र गाउँलाई किन हेर्न पाएका थिएनन् त सुरुदेखि नै? यसको बारेमा मैले दुधका दुध पानीका पानी भिडियो लिएर तपाईहरुको सामने आइसकेको छु। र विशेष गरी यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो त, यसको बारेमा पनि मैले चर्चा विचर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर टुच्च सब्स्क्राइब गरिदिन पनि नबिर्सिनुहोला। अब चर्चा गरौँ चलचित्र बाह्र गाउँको है। एक्सन स्टार विराज भट्टको अभिनय निर्देशन रहेको चलचित्र बाह्र गाउँमा समीर भट्ट, पूर्व Miss Nepal International Nancy Khadka, model Sanisha Bhattarai, Muralidhar, Diya Maske, Arjun Jang Shahi, Kaniz Koirala, Naren Khadka, Krishna Bhatt, Sonu Chandrapal, Kalu Rana, Bhishma Joshi, Tara Sharma, Suleman Shankar Iku, Kishore Bhatt, Santosh Sarkar, south इन्डियाका चर्चित कलाकार सिल्भा मास्टर लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा अर्जुन पोखरेल र निरजको सङ्गीत, रामजी लामिछाने, सुनिल छेत्री र कविराज गहतराजको कोरियोग्राफी तथा प्रवीण केल र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। विराज भट्ट स्वयंको कथा र सन्तोष सरकारको पटकथा तथा संवाद लेखन रहेको छ। फिल्ममा साउथका स्टन्ट सिल्भा मास्टरको द्वन्द्व निर्देशन रहेको छ। उनलाई शङ्कर महर्जनले सघाएका छन्। महेश पौडेलले यो चलचित्रलाई खिचेका छन्। र यति बेला एउटा कुरा के भन्न सकिन्छ भन्दा दर्शक नै भगवान हुन् के। दर्शकले चाहे भने यहाँ जे पनि हुन सक्छ। हेर्नुहोस् त, दर्शकको माग बढेपछि बाह्र गाउँलाई हटाइएको हलले पनि फेरि पुनः प्रदर्शन गर्न लागेको छ। भनेपछि अब यसलाई चान्चुन भन्न मिल्दैन। उनीहरूले त्यत्तिकै गरेका होइनन् के, हरेक दिन दर्शकहरू आएर हलमा होइन बाह्र गाउँको टिकट खै, बाह्र गाउँको टिकट खोइ भनेर चिल्लाउने कराउने गरेपछि त्यहाँ सो बढेको छ। मतलब बाह्र गाउँको क्रेज अझै पनि गाउँ गाउँमा, बस्ती बस्तीमा, गल्ली गल्लीमा, सहर सहरमा, चप्पा चप्पामा छ भनेर बुझ्न सकिन्छ। र चलचित्र बाह्र गाउँले आज 47 दिन पुरा गरेर 48 दिन पनि पुरा गर्न लागिसकेको छ। 48औं दिनसम्म आइपुग्दा अब एउटा कुरा के भन्न सकिन्छ भन्दा गौरवमय 51 दिन मनाउन त जसरी पनि मनाउनु भयो, अब 2-3 दिन मात्रै बाँकी छ होइन। तर यो चलचित्रले कतै गौरवमय 100 दिन त मनाउने होइन भनेर प्रश्न चिन्ह खडा भएको छ। अब हेर्दै जाउँ चलचित्रले गौरवमय 100 दिन मनाउन सक्छ कि सक्दैन भनेर। तर आशाको बत्ती चाहिँ बलेको देखिएको छ। जतासुकै बाह्र गाउँ, जतासुकै बाह्र गाउँ, जतासुकै बाह्र गाउँ। दसैँको माहौल यस्तो भएको थियो कि बाह्र गाउँले नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको थियो। तर सुरुवाती समयमा भने बाह्र गाउँलाई एकदमै कम सो दिएको थियो है। किन भन्दा जुन बेला बाह्र गाउँ हलमा लागेको थियो दसैँको बेलामा, यानि असोजको 24 गते, त्यो बेलामा चाहिँ दीपक राज गिरीको फिल्म छक्का पन्जा 5 पनि लागेको थियो। त्यसै गरी जितु नेपालको फिल्म ज्वाइँसाब पनि हलमा लागेको थियो। तीनवटा चलचित्रको ठुलो भिडन्त भएको थियो है। र विशेष गरी हलमा सो बाँडफाँड गर्ने क्रममा पनि सबैभन्दा बढी सो कसलाई दिएको थियो भन्दा छक्का पन्जा 5लाई। त्यसपछि दोस्रो नम्बरमा बाह्र गाउँ पर्न सफल भएको थियो भने तेस्रो नम्बरमा चाहिँ ज्वाइँसाब पर्न सफल भएको थियो त्यति बेलाको समयमा। तर बिस्तारै दर्शकहरूले हेर्दै जाँदा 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 बाह्र गाउँ त बबाल छ, धमाकेदार छ बाह्र गाउँ, अनि त्यसपछि सो बढ्न थाल्यो है। तर सुरुवाती समयमा चलचित्रको सो बढेको थिएन। कतिजनाले अब त्यति बेला भनौँ न देश विदेशबाट पनि अब चलचित्र बाह्र गाउँ हेर्ने भनेर नेपालमा मान्छे आएका थिए होइन। विशेष गरी विराज भट्टका फ्यानहरू टाढा टाढाबाट आएका थिए। अब त्यति बेलाको समयमा हेर्न पाएन नि त उनीहरूले, अनि उनीहरू आफ्नो ठाउँमा गए, बाहिर जानेहरू बाहिर गए होइन। अब कतिले टिकट नपाएर फर्केको हामीले देखियो। मान्छेहरूले ब्ल्याकमा समेत टिकट काटेर हेरेको पनि देखियो। पोखरामा पनि कतिले ब्ल्याकमा टिकट बेचेको हामीले देखियो होइन।
यदि तपाईँहरू पनि विराट भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बाह्र गाउँले राम्रो गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदमै खुसीको खबर आएको छ है।
अब अवस्था एकदमै खतरनाक थियो। तर पनि बाह्र गाउँको सो बढेको देखिएन र बिस्तारै बाह्र गाउँले पनि पिकअप लिँदै गए है।
विराट भट्टले हिजो मात्रै आफ्नो अफिसियल फेसबुक पेज मार्फत सबैलाई एकदमै खुसीको खबर दिएका छन्।
पहिलो हप्ता भने बाह्र गाउँले बक्स अफिसमा खासै धमाका मचाएको थिएन है। पहिलो हप्तामा चाहिँ बाह्र गाउँले 10 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको थियो भने पहिलो हप्तामा छक्का पन्जा 5ले 11.5 करोड बराबरको ग्रस कलेक्सन गरेर सफल भएको थियो।
उनले भनेका छन्, दर्शकहरूको अत्याधिक माग बढेपछि पुनः एसटिएस सिनेमा धनगढी, सिने रोयल नेपालगञ्ज र पाथिभरा सिने प्लाजा बिर्तामोडमा बाह्र गाउँ फेरि प्रदर्शनमा आउने भएको छ र काठमाडौँमा पनि अष्टनारायण कलङ्की र वान सिनेमा बानेश्वरमा केही दिनमा 51 दिन मनाउने भएको छ।
बाह्र गाउँले टपेको थियो पहिलो हप्तामा है। र दोस्रो हप्ता आए लगत्तै बाह्र गाउँले धमाका गर्यो है। त्यसपछि त आमामा सो पनि बढ्यो, तर पनि सो पनि बढ्यो, अनि त्यसपछि व्यापार पनि धमाका गर्यो।
दर्शकहरू र मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा भनेर उनले भनेका छन् र साथमा उनले एउटा पोस्टर पनि सार्वजनिक गरेका छन्।
तर पनि जति यो चलचित्रले सो पाउने हो त्यति चाहिँ अझै पाउन सकेको थिएन। किन भन्दा प्रतिस्पर्धी टक्करका थिए नि त।
समीर भट्टको ढटटटटट गन पड्काउने खालको जुन पोस्टर देखेर यति बेला नेपाली चलचित्र क्षेत्रको सबैको सातो पुत्लो गएको छ।
अब दीपक राज गिरी पनि कम थिएनन्, तर पनि दुईटा चलचित्रलाई सो बाँडफाँड गर्दा जति पनि सो बाह्र गाउँले पाएको थियो त्यो सोमा पनि दर्शकहरूले अझै टिकट पाएनन्। कतिजना घर फर्किए टिकट नपाएर, आज पाउँछ कि भनेको छन्, भोलि पाउँछ कि भनेका छन्। मान्छेहरू वाक्क भएर फिल्म हेर्न जाने छोडे कि त्यस्तो अवस्था आएको थियो। अब ब्ल्याकमा पनि टिकट पाइँदैन, कति ब्ल्याकमा महँगो भनिदिन्छन्, अब 200को टिकटलाई 400 भनिदिन्छन् होइन, महँगो हुन्छ ब्ल्याकमा।
त्यस्तो अवस्था आएको थियो। र अहिले अनि बिस्तारै अब त्यसपछि पूर्णबहादुरको सारङ्गी हलमा आयो होइन। पूर्णबहादुरको सारङ्गी हलमा आएपछि अब पूर्णबहादुरको सारङ्गी अब खासै खासै चल्दैन होला यो फिल्म, 2-4 दिन चल्छ, बाह्र गाउँले धमाका मचाउँछ भन्ने हामीलाई लागेको थियो। तर फेरि अब पूर्णबहादुरको सारङ्गी धमाका निस्कियो। अब पूर्णबहादुरको सारङ्गी धमाका निस्किएपछि त अब बाह्र गाउँको त अब दसैँमा लागेको फिल्म अहिलेसम्म सधैँभरि धमाका मचाउने त कुरो भएन नि त। अकुपेन्सीलाई हेर्ने हो भने पूर्णबहादुरको सारङ्गीको बढी देखियो होइन। त्यसैले गर्दा अब चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिस राज गर्यो अनि बिस्तारै छक्का पन्जा 5 पनि हलबाट निस्कियो। तर बाह्र गाउँले भने अझै पनि कता कता एउटा दुईटा हल पाउन सफल भएको थियो। तर फेरि अहिले एकदमै खुसीको खबर आएको छ, चलचित्र बाह्र गाउँ चाहिँ नेपालगञ्जमा पुनः रिलिज गरिएको छ है। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई। र यहाँ पोखरामा पनि त्यस्तै छ कि यहाँ पोखरामा पनि बाह्र गाउँ हेर्न नपाएर मान्छेहरू फिटी फिटी भएका छन्। बाह्र गाउँको क्रेज पोखरामा पनि एकदमै छ र पोखरामा पनि एउटा बाह्र गाउँको सो थपिदिने हो भने कसम लगभग लगभग राम्रै व्यापार गर्ने थियो बाह्र गाउँले है। र यसको बारेमा पनि अलिकति सोच्न पर्ने देखिएको छ है। विशेष गरी अब विराट भट्ट अनि समीर भट्टले यसको बारेमा होइन वितरकलाई भनेर पहल गर्नु पर्यो। विशेष गरी पोखरामा पनि यो चलचित्र प्रदर्शनमा ल्याउनु पर्यो। अझै पनि दर्शकहरू हेर्न पाएका छैनौँ भनेर कतिजनाले कमेन्ट गर्नु भएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 20-25 हजार बराबरको ग्रस कलेक्सन गर्न सफल भएको देखिएको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन वितरकका अनुसार है, वितरकका अनुसार लगभग 26 करोड 12 देखि 13 लाख बराबरको रहेको अनुमान लगाएको छ। अब हेरौँ अफिसियल रूपमा अब चलचित्र विकास बोर्डले यो चलचित्रको बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्छ, अब त्यसलाई हेरेर त्यसपछि फेरि त्यसको बारेमा छलफल गरौँला। अहिलेको अवस्थालाई भने मिडियामा आएका कुरालाई भन्दा पनि वितरकले दिएको कुरालाई हामीले सत्य तथ्य मान्नुपर्छ। किन भन्दा मिडियामा त लगभग लगभग 19 देखि 20 करोड बराबरको आएको छ भन्ने सुन्नमा आएको छ होइन। त्यसै गरी छक्का पन्जाको पनि घटेको छ, सबैको घटेको छ, सबै वितरकहरूले बढाएर भनेका छन् भन्ने सुन्नमा आएको छ। अब सत्य तथ्य कुरा त अब चलचित्र विकास बोर्डले सार्वजनिक गरेपछि थाहा होला कि असली कुरा के हो भनेर। यदि तपाईँहरू पनि विराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।